अनि स्याउ हेर्न सक्नुहुन्छ, यो हरियो स्याउ हो कि सेतो स्याउ हो यो?
म जान्छु।
Hello and namaste everyone, it's me Som. Welcome to my YouTube channel PRS Vlog. I hope सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम ठिक छु गाइस। आफ्टर लङ टाइम पछि चाहिँ हाम्रो भेट भएको छ र बबाल तरिकाले भएको छ। किन भन्दा अब थम्बनेल टाइटल हेरेर त थाहा पाइसक्नुभयो, आज चाहिँ हामी मुस्ताङ जाँदैछौँ। मुस्ताङ चाहिँ यो चाहिँ फ्यामिलीवाला ट्रिप हो होइन, त्यो मजाको योभन्दा अगाडिको जस्तो त्यो रफवाला राइड चाहिँ हुँदैन, फ्यामिलीवाला राइड हो। अनि अहिले चाहिँ म चाहिँ कहाँ छु भन्दा बुर्जुङ खोला छु, मेरो ससुरालमा छु म चाहिँ अहिले। अनि हामी जान लागेको चाहिँ हामी 6 जना जाँदैछौँ। हाम्रो रोहित भान्जे, म, प्रेम दाई, हामी 3 जना चाहिँ राइडर हो। अनि हाम्रो साधन चाहिँ यहाँ छ, एउटा टुटन्टी, दुईवटा टुटन्टी, अर्को चाहिँ स्कुटर। हामी स्कुटरले चाहिँ मुस्ताङ जाँदैछौँ। अनि मेरो सासु आमा, सासुबा र दिदी सासु चाहिँ हामी जान लागेको। एकदम फ्यामिलीवाला ट्रिप हुन्छ। अनि भित्रको माहौल देखाउँछु म तपाईँहरूलाई। अनि अहिले पनि म यहाँ ससुरालमा छु। अनि अब हामी एकछिनमा हिँड्छौँ। अहिले चाहिँ कति बजिसकेको छ, 6 बजिसकेको छ, 6:10 जति भइसकेको छ। अनि यहाँबाट चाहिँ हिमाल बबाल देखिन्छ कि रूपमै, यहाँबाट चाहिँ ट्याक्क माछापुच्छ्रे चाहिँ लास्ट दामी देखिन्छ है गाइस। ल हेर्न सक्नुहुन्छ, त्यहीँ छ माछापुच्छ्रे चाहिँ। ल गाइस यही हो। मैले चाहिँ अनि हाम्रो टुटान्टी, त्यो चाहिँ दाइको टुटान्टी हो। अनि यो चाहिँ स्कुटर भइहाल्यो, अनि यो चाहिँ मेरो बाइक भइहाल्यो। अनि मैले चाहिँ यहाँ ब्याग राख्नको लागि चाहिँ ट्याक्कै यो क्यारियर राखेको छु। अब यसमा चाहिँ ट्याक्क बाँध्नुपर्छ। अनि त्यही हो, हामी चाहिँ अहिले म सबै एक एकजनालाई अहिले सबैले देखाउँछु। अनि माछापुच्छ्रे हिमाल चाहिँ बल अति दामी देखाएको छ। ल अब म चाहिँ ब्याग स्याग बाँध्न चाहिँ रेडी हुन्छु। ब्याग स्याग बाँधेको पनि म तपाईँहरूलाई चाहिँ ट्याक्क लगाएर देखाउँछु। त्यही हो, भिडियो चाहिँ दामी हुनेवाला छ, अति बवाल हुनेवाला छ। अनि मुस्ताङ चाहिँ मेरो फर्स्ट टाइम हो। मेरो चाहिँ अर्कै थियो प्लानिङ चाहिँ, अब जस बाबाले भनिहालेपछि अब नाइ भन्नु पनि मिलेन, त्यही भएर चाहिँ प्लानिङ अर्कै हुन पुग्यो। जस अब जाँदैछु। मैले भर्खर पनि 4 वर्ष भइसक्यो। 4 वर्षमा म एकचोटि मनाङ र मुस्ताङ गएको छैन, जान पर्ने थियो, आज जाँदैछु। ल त्यही हो गाइस, अब एकछिनमा ट्याक्क ब्याग प्याक गर्ने बेलामा चाहिँ ट्याक्क भेटौँला है त। ल यता हाम्रो रोहित भान्जे, यता प्रेम दाई हुनुहुन्छ, यता दिदी हुनुहुन्छ। दिदी यता हेर्नु न, हेलो भन्नु। प्रेम दाई हेलो भन्नु न। यता आमा हुनुहुन्छ, आमा हेलो भन्नु न। बाबु चाहिँ यता हुनुहुन्छ, बाबा हेलो भनिदिनु त।
हेलो।
ल सबैजना निक्लिन आउनु भएको छ। अब हामी एकछिनमा रेडी भएर चाहिँ निस्किन्छौँ। अब यो झोलालाई बाँध्नु पऱ्यो। तिमीलाई ऐनामा देखेर ल यहाँ चाहिँ मजा दिदी। ल अब चाहिँ हामी हिँड्न लाग्यो। मैले चाहिँ यहाँ ब्याग बाँध्ने भनेको अलिकति झ्याउ हुन्छ जस्तो लाग्यो, त्यही भएर चाहिँ मैले त्यता राखिरहेको छु। कि डोरी चाहिँ हाल्नुपर्छ क्या है? दिदीहरू ल झन् मास्क लाउन।
यो तैँले अपलोड गर्छ खानु पाइरह।
यता
ओ धन त गइस। यहाँ मारे जाँदैन त्यहाँ भरे भिडियोमा आएको छैन साँच्चै तेरो। हेर्न मैले के गर्नु जा तेरी त, हेर्न मैले के गर्नु जा तेरी त।
अब हामी चाहिँ निक्लिसक्यौँ घरबाट चाहिँ। अब हामी डाइरेक्ट पेट्रोल पम्पतिर गएर भेट्छौँ। अनि नौडाँडामा गएर नै एकचोटि स्कुटरलाई देखाउनु पर्ने छ। अनि यता दिदी हुनुहुन्छ, दिदी भन्नु केही?
बाई बाई, हामी जाँदैछौँ। अरू के भनौँ म?
ल त्यही हो, अहिले उतै गएर चाहिँ भेट्नुपर्छ। ल ल बाई गाइस, अहिले चाहिँ हामी भुर्जुङ खोलाबाट निक्लिएर चाहिँ अहिले हामी मिलन चोक आइपुग्यौँ। अब अगाडि चाहिँ हामी फ्युल अप गर्छौँ। अब यहाँ उता भान्जा र दाइलाई हामी कुर्दैछौँ। अब यहाँबाट हामी फ्युल हालेर चाहिँ बल्ल अब यहाँबाट चाहिँ म तपाईँहरूलाई चाहिँ देखाउँछु होइन। त्यो साउन्ड क्वालिटी, अडियो क्वालिटीहरू सबै दामी आइरहेको होला। अब हामी अहिले चाहिँ मिलन चोक आयौँ, अगाडि चाहिँ फ्युल हाल्छौँ। अनि म तपाईँलाई आज चाहिँ कति जान्छ होइन, माइलेज चाहिँ कति दिन्छ र कति जान्छ यो मेरो 2012 मोडलको टुटान्टीमा, त्यो पनि देखाउँछु है। कति जान्छ फ्युल यहाँ मेरो रिजर्भमा छ।
सायद 1 लिटर जति होला। अब हामी जान्छौँ, त्यसै फ्युल स्युल हालेर भेट्नुपर्छ। ल गाइस, यसमा चाहिँ कति जान्छ हेर्नुपर्छ हामीले चाहिँ।
जिरो गरेर हालेको थियो, जिरो गरेर हालेको थियो।
हजुर हो, ल ठिक छ,
रोकियो त ढिल्याउनु रोकेर
सिधो गरौँ। ल गाइस, यो चाहिँ दाइको टुटान्टी हो, दाइको चाहिँ 11 लोडको टुटान्टी हो, 16 लिटर
अर्को भइसक्यो।
भयो है। रोइदियो, लगाइदेऊ त ढक्कन, जिरो गरेर हालिदिनु है। ल गाइस, अब चाहिँ
यता हालिदेऊ कि भाइ,
यता हालौँ,
यता हालिदेऊ, म यता हालिदिन्छु।
ल ट्याक्क जिरो गरेर हाल्न लागेको, कति जाँदो रहेछ। रुक्नु है, म हल्का सिधा गर्छु है।
बोतललाई यसमा जोडेर गरिदिने
अँ
खाली छ डिक्कीमा है?
14 लिटर।
होइन, हाल्नु न अलि माथि आउने गरेर।
बिस्तारै हाल्नु न, सानो गरेर हाल्नु न, जान्छ कि। अब लास्ट हेभी हुन्छ बाइक। अब एउटा वर्षमा नपऱ्यो क्या, स्कुटरमा हावा हाल्नु पऱ्यो, लिएर यत्रो हावा गर्नु पऱ्यो है।
हावा
हावा लिनु तिम्रो कसरी पाउँछ क्या हावा?
2500।
भयो अनि बाबा ओभर फोटो जान्छ भाइ।
हजुर जान्थ्यो होला कि हो।
अँ बेनीमा
ल 15 गयो, 15 लिटर गयो के अरे। ल ठिकै छ, केही भएन। तर मैले चाहिँ 20 जति जान्छ भन्ने सुनेको थिएँ। अब मेरोमा पनि अलिअलि थियो होला 1-2 लिटर। अनि अब लास्टै फुल पनि के गर्ने भनेर चाहिँ अब ठिकै छ, दुइटामा लाने।
सानो
ल गाइस, मेरो चाहिँ 17 लिटर गयो मेरोमा चाहिँ, अनि दाइको पनि त्यस्तै 14-15 लिटर भयो। हाम्रोमा रहेछ क्या अलिअलि तेल, तर जान्थ्यो भन्दै गएर अब खै अब के गरेर हालिदियो हालिदियो, त्यति मात्र गयो। अनि मेरो बाइक चाहिँ रिजर्भमा थियो, मेरो चाहिँ लगभग 1 लिटर 1.5 लिटर 2 लिटर जति थियो तेल चाहिँ। अब चाहिँ हिजो 17 लिटर गयो। बाइक नै एकदम हेभी भइरहेछ। त्यही अब हामी एउटा वर्कसपमा बस्नु छ, अलिअलि बाइकहरूलाई चाहिँ टक्क टक्क देखाउनु छ, अनि त्यसपछि फेरि भेटौँला है त। ल गाइस, हामी चाहिँ हाम्रो स्कुटर चाहिँ अब अलिक गाह्रै हुन्छ नि त उता जानलाई। स्कुटर चाहिँ यता हाम्रो बनाइरहेको छन्, सर्भिसिङ अलिअलि गरेर ट्याक्क गर्नुपर्ने। त्यसको चाहिँ ब्रेकहरू पनि अलिकति राम्रोसँग लागेको थिएन। मन्सादेले हेर्दैछन् भने यो भिडियो हेरेर मन्सादे एकदम खुसी हुनेवाला छिन् होइन त दाइ? मन्सादे यो भिडियो हेरेर एकदम खुसी हुन्न नि त स्कुटर बनाएको देखेर।
त्यसले अझै पनि पठाएको मुस्ताङ अब स्कुटर, तर सर्भिसिङ गरिदिनु पऱ्यो।
त्यही हो, आमा यता हुनुहुन्छ, दिदी चाहिँ भोक लाग्यो भनेर कता जानुभयो। ल हामीले चाहिँ यहाँ स्कुटर बनाउँदै थियौँ, बनाउँदा बनाउँदा एकदम भोक लाग्यो।
घन्टा बस्दै
अनि हामीले चाहिँ अहिले यहाँ प्रेम दाइ खाइदिनु नि त,
म खाँदैछु।
खाइदिनु खाइदिनु। प्रेम दाइले खाइसक्यो, लिएर आएर फेरि पुरै त्यो। अहिले हामी चाहिँ यहाँ तरकारी ट्याक्क दुनोट खाँदैछौँ। आमा दिदीले यता हुनुहुन्छ, बाबु उता बसेर खाँदै हुनुहुन्छ, रोहित भान्जी यता स्कुटर बन्दैछ। ल त्यही हो है, हामी यहाँ तरकारी खाएको लास्टै भोक लाग्यो। प्रेम दाइले तर खानु भनेको तरकारी।
मैले खाइसकेँ, म एकदम सुपर
ल त्यही हो, अब सकिन लाग्यो दाइ हाम्रो। ल अब स्कुटर पनि ट्याकटुक गरिसक्यो, सकिन लाग्यो। त्यही हो, रोहित भान्जी नन हानिदिएर नि गुवाम के।
पुग्यो। यति भने एकदम ठुलो न्याय दिनुभयो तपाईँले आज।
अँ हो,
हो कि?
ल त्यही हो, अब हामी खान्छौँ भने निस्किनुपर्छ होइन प्रेम दाइ?
एकदम we are ready.
फेरि पोखरामै अब हाम्रो धेरै टाइम लाग्यो। अब यहाँ वर्कसपबाट निक्लियौँ हामीले, ट्याक्कै स्कुटर चाहिँ मजाले चेक गरियो। अब हामी निक्लिन्छौँ, अब डाइरेक्ट गोप्रोमा भेट्नुपर्छ गाइस। ल अब हामी हिँड्न लाग्यो। ओके गाइस, हामी चाहिँ स्कुटर बनाएर ट्याक्क अगाडि हिँडिसक्यौँ। अनि चाहिँ हामी चाहिँ हाइवे हो। आज त त्यस्तो रस राइड चाहिँ हुँदैन, किन भन्दा त अब फ्यामिली हो, हाम्रो फ्यामिली टुरमा जाँदैछौँ, त्यही भएर चाहिँ एकदम नर्मल राइड हुन्छ होइन। नभए यो ठाउँमा अहिले कति पुगिसकेको हुन्छ होला। अनि त्यही हो, हाम्रो अलरेडी नै हामी 5 बजे हिँड्यो भनेको मर्निङमा, हाम्रो 7 बजिसकेको थियो घरबाट हिँड्दा नै, हुर्जुङ खोलाबाट हामी निक्लिया हो। अनि यहाँ आएर स्कुटर चाहिँ सर्भिसिङ गरेर यताउता गर्नुपर्ने थियो, त्यही कारण एकदम ढिलो भयो। अब हामी रोक्यो भने डाइरेक्ट हामी अब बेनीमा हुन्छौँ, किनकि हामीले खाजासाजाहरू पनि हो कि वाइड भोक लागेको थियो। अनि दिदीले खाजा ल्याएर चाहिँ खाजा खायो। त्यही हो, भिडियो अति रमाइलो हुनेवाला छ। मुस्ताङसम्म चाहिँ हामी जानेछौँ। अनि अब चाहिँ मनाङको पनि प्लान हुँदैछ, भयो भने मनाङ चाहिँ अति बवाल राइड हुनेवाला छ, किनकि मनाङमा चाहिँ हामी केटाकेटाहरू जानेवाला छौँ। त्यो भएपछि चाहिँ मजाले राइडको एक्सपिरियन्स लिन पाउनुहुन्छ। र त्यही हो गाइस, भिडियो लामो नबनाउँ, यतातिरको पार्टहरू त भइसकेको छ, मैले अरू भिडियोहरूमा देखाएको छु। अब चाहिँ हामी डाइरेक्ट अलिक उता बेनीतिर गएपछि अलिक मजाले लिनेछौँ। त्यो इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ पार्टहरूमा भेट्नेछौँ। त्यही गाइस, ल भिडियो चाहिँ लास्टसम्म हेर्नु होला, च्यानलमा कोही नहुनुहुन्छ सब्सक्राइब गर्न नबिर्सिनु होला। ल अब अहिले एकछिनमा त्यहाँको त्यस्तै पार्टहरूमा चाहिँ भेट्नुपर्छ ल गाइस। ओके गाइस, अब चाहिँ हामी यहाँ कुसमा आउनु लागेको छ। एकछिन ह्यान्ड रेस्ट गरेको स्कुटरलाई कुर्दै कुर्दै लिएर जानुपर्ने छ। अब हामी चाहिँ कुसमा आउनु लागेको छ। अनि तलको भ्यू हेर्नु न, यस्तो बवाल छ क्या तलको भ्यू चाहिँ। म तपाईँहरूलाई देखाउन चाहन्छु है, हेर्नु त यस्तो दामी देखेको नि, बवाल देख्छ गाइस। ल तलको भ्यू हेर्न सक्नुहुन्छ। ल हेर्नु त कस्तो दामी देखेछ। ओके गाइस, हामी चाहिँ बागलुङ इन्ट्री भयो। अनि तपाईँहरू देख्न सक्नुहुन्छ म चाहिँ सिङ्गल ह्यान्डलमा आइदिइरहेको छु। अहिलेसम्म चाहिँ कहाँ रोकटोक भएको छैन, तर रोक्न सक्छन् होला होइन, रोक्न सक्नुहुन्छ होला ट्राफिक सरहरूले। त्यस म यत्तिकै आइथिएँ सिङ्गल ह्यान्डलमै। अलि यता चाहिँ बाटो बन्दै रहेछ है, ल हेर्न सक्नुहुन्छ पुरै जाली जाली भरेर उठाएर हालेको बाटो चाहिँ। त्यो समातेर बस्छ है राम्रोसँग। ओहो वाक्कै अगाडि आइयो। बेनी आउनुभन्दा अगाडि चाहिँ अलिक ध्वस्तै रहेछ बाटो त। हामी चाहिँ डबल लोड छौँ, दिदी पछाडि हुनुहुन्छ। ऊ वा हो दिदी, हामी गएर थापिने हो कि? ल है थापिदिउँ दिदी, थापिदिउँ गएर है हामी।
म झर्छु।
होइन होइन होइन, हामी
गाडी चलाइ
गएर झ्याममा थापिदिने कि दुईजना, प्रेम दाइ र बाबा त हेरे हेरे हुनुहुन्थ्यो ल। ल गाइस, यस्तो रहेछ बेनी आउनु भन्दा अगाडि चाहिँ लास्टै धुलै धुलो रहेछ, तपाईँ हेर्न सक्नुहुन्छ है। अनि यता
तपाईँहरू चाहिँ यो बाटो नआउनुहोस्, माथि बागलुङ कालिका हुँदै दिदीले यसो पर्मिसन दिनु भनेको,
दिदीको नि लास्टै भयो, हालत खराब भयो दिदी है।
बहुत ज्यादा तर एडभेन्चर भयो।
सजेसन दिउँ भनेको, सजेसन के सजेसन।
ब्याक पेन भएर लास्टै भयो, बाबालाई नि भएछ, त्यही भइरहेछ।
एउटा अब आउने चाहिँ केटाहरूलाई चाहिँ भनौँ न, अब आउने मान्छेलाई चाहिँ यताबाट आउने माथिबाट बागलुङ कालिकाबाट हुँदै आइज भनेर भन त।
यताबाट नआइकन उता माथिबाट गएको छ हुन्छ है। ल बागलुङ कालिका हुँदै आउनु पऱ्यो होइन। ल यहाँ आमाको हालत हेर्नुपर्छ है अब। भान्जे आमा चाहिँ स्कुटर ऊ झर्न सक्नु
अब अझै
गाह्रो भयो आमा?
भएको त छैन।
भएको त छैन, होर्निन गाह्रो भयो भन्नु।
बिचरा सुरु सुरु ल्याएन। आज नामे रातो भएको भए।
धुलोले कता यताको बाटो ध्वस्त रहेछ कि? यता त छैन होइन प्रेम दाइ, अब यता त छैन,
अब बेनीबाट उतातिर पिच छ।
यही बाटो हो कि एकदम खत्तम। गाह्रो भयो भएन आमा भन्नु त?
भएन भएन।
यहाँ त
ए धुलो आ हुदु त भएको नि।
धुलै धुलो भयो, धुस रहेछ बाटो यता खै। ए मेरो त बाइकको सकै गयो जस्तो लाग्यो यार। हो कि कसम हो दिदी, डेन्जर ढ्याक ढ्याक हाने है।
सक यो ढ्याक ढ्याक भयो है, सकै गयो जस्तो लाग्यो गाइस। अस्ति फेरि 5000 तिरेर नयाँ सक हालेको, त्यसपछि फेरि त्यो सक्दैन 1500मा हालेको, फेरि गयो जस्तो लाग्यो मलाई। ऊ आमा ल हेर्नु ल, यस्तो रहेछ ल, ठिक छ। अब त धेरै छैन है, अब धेरै छैन है बेनी आउन। अब बेनी आउन धेरै छैन, बेनीमा बसेर खानासाना खाएर रेस्ट गरेर त्यसपछि फेरि राइड सुरु हुन्छ। तपाईँहरू आउँदै हुनुहुन्छ भने उताबाट घुमेर जाँदा ठिक हुन्छ, यताबाट आउँदा त अलिक झ्याउ हुँदो रहेछ। ल जाऊँ होला है। गाइस अहिले चाहिँ हामी बेनी इन्ट्री गरिसक्यौँ। अनि अब यसो खाना खाने ठाउँहरू चाहिँ ट्याक्क हामी खोज्छौँ, अनि खाना खाने ठाउँमा ट्याक्क बसेर खानासाना खान्छौँ। अनि माथितिर पनि होटल बुक त पहिले गर्नुपर्ने कि, अब त्यस्तै खाना खाने ठाउँतिर बसेर ट्याक्क होटल पनि बुकहरू गर्छौँ माथिको लागि। जोमसोम आज चाहिँ हामी जोमसोम बस्छौँ होला, त्यही हो। ए नानी छोडा है, हिलो लाग्ला फेरि, राम्री भएर हिँड्छु छ्याप्पै हिलो लाग्ला फेरि।
नेपाल यस्तो।
ल गाइस हामी चाहिँ अब यहाँ खाना खान्छौँ होला। ल गाइस अब हामी यहाँ खाना खान रुकेको। अनि यहाँ चाहिँ टन्नै छ खाना खाने मान्छेहरू, अनि ट्रेकिङ ब्यागहरू पनि हेर्न सक्नुहुन्छ। अनि ट्याक्क हामी चाहिँ कहाँ खान लाग्यो भने खाना भन्दा हेर्न सक्नुहुन्छ होटल शेरचन थकाली भान्सा घरमा बसेर हामी खान लागेको। हाम्रो साधनहरू चाहिँ यता छ। मेरो सकै गयो जस्तो लाग्यो यार, अस्तिको हालेको ढ्याक ढ्याकै बख त झन्। त्यही हो गाइस, यता छ टक्क हामी यता माथिबाट जानुपर्ने हुन्छ। अब खाना खान्छौँ, अति नै भोक लागिसकेको छ, हामी खाना खान्छौँ, त्यही हो ल। ओके गाइस हामीले चाहिँ यहाँ खानासाना खाइयो। अब फेरि ब्याग यसरी हाल्न पऱ्यो नि त, ब्याग चाहिँ हाल्न पऱ्यो। बाइक चलाउँछु ल। अब हामी चाहिँ हिँड्छौँ। यो नयाँ नयाँ कारहरू, यो बिवाइडीको सब नयाँ नयाँ कारहरू छ सब, यो चाइनातिरबाट आएको त होला यो। कस्तो नयाँ नयाँ नम्बर प्लेट नै होइन हो यसमा त। ए नयाँ कारहरू के चाइनाबाट आएको
नम्बर प्लेटै नभएको त यो उयसमा पनि छैन,
सब, त्यो नयाँ नयाँ हो कि?
यो उतैबाट आउने हो।
अँ ल गाइस म बेनीसँग चाहिँ आएको थिएँ, तर त्यहाँभन्दा यता चाहिँ आएको थिइनँ। अस्ति भर्खरै यहाँ लभली हिलसँग चाहिँ आएको थिएँ, त्यहाँभन्दा यता त आएको थिइनँ। यो चाहिँ मेरो अब चाहिँ बल्ल मलाई चाहिँ नयाँ ठाउँ आएको जस्तो चाहिँ फिल हुने भयो मलाई चाहिँ बल्ल। बिवाइडी लेखेको कारहरू डेन्जर आइरहेको गाइस होइन, यताबाट ल्याउँदो रहेछ त्यो कारहरू चाहिँ होइन। बिवाइडी लेखेको चाइनिज कारहरू, टिभी कारहरू यस्तो धेरै आएको, फेरि नम्बर प्लेट केही नहुँदो रहेछ क्या, ब्रान्ड न्यू हुँदो रहेछ। तर यहाँबाट चलाएर लिएर गएपछि त अलिअलि त खुद्रो भइहाल्छ होला त्यो त। डेन्जर धेरै आइरह, कम्तीमा पनि 50-60वटा त देखिसक्यो होला अहिलेसम्म हामीले, 50-60वटा देख्यो होला त्यति है। ल गाइस म तपाईँहरूलाई एउटा चिज देखाउँछु है। ल हेर्नु त, ल हेर्नु, सब ढुङ्गाको माथि हो कि यो, यसलाई गलेश्वर भन्छ क्या। अँ सब यो ठुलो ढुङ्गाको माथि हो कि यो चाहिँ, यो यत्रो ठुलो ढुङ्गाको माथि बनेको रहेछ गाइस यो चाहिँ है। मैले भिडियोतिर पनि देखिरहेको हुन्थेँ, एकदम ठुलो हो यो ढुङ्गामाथि यत्रो मन्दिरहरू बसेको छ। शिवरात्रिमा चाहिँ डेन्जर ठुलो पूजाहरू हुन्छ यहाँ चाहिँ। यो है बल्ल मुस्ताङ आएको जस्तो भाइब्स भइरहेको मलाई। कति ठुलो यो खोला आमामा है, बल्ल मुस्ताङ आएको जस्तो भाइब्स दियो क्या। त्यो बाटोसँग त मैले चिनिसकेको थिएँ कि, त्यहाँसँग त म पहिला आइसकेको हो, यता चाहिँ आएको थिइनँ। यो कारकै हेर्नु न है, कति देखेको देख्यो गऱ्यो। यहाँ पनि बिवाइडीकै कार, आमा कति धेरै छ पछाडि, आमा कति धेरै हो यो कार यार।
लिएर आएको हो कि उताबाट?
अँ लिएर आएको हो कि चाइनाबाट आएको हो कि यो कारहरू? आमामामामामामा ए रामा, बबाल झर्ना रहेछ। अब धुलोले केही देखेको छैन फेरि।
बिचको बाटोबाट हराइन्छ है,
अँ
दुध जस्तो लागेन
अँ बबाल रहेछ झर्ना।
देखेको भन्दा नि।
आमामा यत्रो माथिबाट ओ ढुङ्गा फुटिन्छ क्या यहाँ त। हेरौँ न बाख्रा साख्रा पनि छ क्या। आमा
म मात्र उछिन्ने होइन कि फेरि झोला पनि साथमा।
अँ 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 कति चिप्लो हो त नि, यो डेन्जर चिप्लो रहेछ।
छेउमा चाहिँ होइन, मेरो छेउमा चाहिँ
ओए ओए आमा। ल गाइस, लाइफको चाहिँ फर्स्ट एक्सपिरियन्स होइन, यस्तो छ कि यो खोज के हो यस्तो ठाडै छ होइन। तपाईँले भिडियोमा त सानो देख्नुभयो होला, तर डेन्जर ठाडै छ कि यो चाहिँ। तपाईँ हेर्न सक्नुहुन्छ है, त्यहाँ पनि पहिरो डेन्जर गएको रहेछ। जस यो हाम्रो स्कुटर आयो जाउँ जाउँ, त्यो डेन्जर ठाडै छ कि यहाँ चाहिँ। आमामा थैट पहिरो त्यस्तै है। हेर्नु न आमा के छ बाटो यार, त्यहाँ डेन्जर पहिरो गइरहेको छ, यता यता यस्तो परहरू छ। म फर्स्ट लाइफमा फर्स्ट टाइम देखेको छु यस्तो ठुल्ठुलो पहिरो यार। ल गाइस, यो देखेको चाहिँ लगभग 4-5 वर्षै भइसक्यो होला यो बाटो देखेको, मुस्ताङ जाने बेलाको यो बाटो देखेको होइन। यस खोक्का रहेछ आज आफै आएर हेर्नु पऱ्यो। ए दामी रहेछ बाटो त है, बल्ल मुस्ताङ आएको जस्तो फिल भयो गाइस यार। ओ ए सही हो सही हो। ए कस्तो रिस बाटो हो यो, सँगै आइदियो सँगै तल आमा। ल गाइस यस्तो दामी ठाउँ आयो, यो ठाउँ कुन हो मलाई थाहा भएन होइन, तर यस्तो बबाल डाँडाहरू छ। अनि उता चाहिँ पुरै यस्तो डाँडा डाँडाहरू पुरै क्रस भइरहेको छ। हामी त्यही तिरतिर गइरहेको, हिमाल टुच्चो उता देखिरहेको छ, गोप्रोबाट देखेको छैन, म मोबाइलबाट देखाउँछु तपाईँहरूलाई। ए खतरा रहेछ यो बाटो नि है, लास्टै रिस्क रहेछ। डाइरेक्ट खोला तल त छेउछेउ हिँड्नु न यस्तो बाटो त। ल गाइस, नार्छेङ झर्ना भन्ने त सुनेको थिएँ होइन, तर कहाँ रहेछ भनेर मलाई त थाहा थिएन। नार्छेङ झर्ना हेर्नु है, ल यस्तो दामी देखिरहेको छ, ल हेर्नु त। ओके गाइस, हामी फाइनल्ली रुप्चे झर्नामा आइपुगेको छौँ होइन। बिचमा आउँदा आउँदा गोप्रो चार्ज सकियो। अनि मान्छे चाहिँ अस्ति वाइल्ड हुँदो रहेछ यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ। अनि यो बिएमडब्लुको बाइक चाहिँ मेरो, अनि यो बिएमडब्लुको बाइक चाहिँ मेरो। ल दामी, ल दामहरू हुनुहुन्छ। अनि हेर्न सक्नुहुन्छ यस्तो बवाल रहेछ। ल मान्छेहरू मजाले। भिडियोमा देखिरहन्थ्यो रुप्चे झर्ना, आज चाहिँ आँखै अगाडि आएर हेऱ्यो। अनि फोटो भिडियो हेर्नु छ भने इन्स्टाग्राम र फेसबुक लिङ्क तल हुन्छ भिडियोको तल, एकचोटि ट्याक्क चेक it out होइन।
म ट्याक्क पिआरएसको है। ल गाइस, यहाँ चाहिँ पुरै इन्ट्री गराउनु पर्दो रहेछ बिलबुकहरू दिएर। अनि हेर्न सक्नुहुन्छ यहाँ चेक सेक गरिरहेको छ। ठाउँ चाहिँ यस्तो दामी छ कि आमा, यस्तो यस्तो ट्रीहरू चाहिँ मलाई दामी मनपर्छ होइन। यस्तो बवाल छ ठाउँ चाहिँ, ओहो। ल मुस्ताङमा स्कुटर आइसक्यो है केटा। ल राइडर चाहिँ हाम्रो रोहित भान्जी हो नि फेरि। ओके गाइस, फाइनल्ली हामी चाहिँ लेते आइपुग्यो है। लेतेबाट अलिकति अगाडि आएपछि यस्तो बवाल ठाउँ देखिने कि, ल हेर्नु न आमामामा। अनि मलाई चाहिँ यस्तो ट्री चाहिँ एकदम टिभीहरू चाहिँ देखिरहेको थिएँ, मैले रियल्ली देखेको थिएन। अनि यो ट्री देख्दा अनि यो देख्दा त यस्तो बवाल मजा आइरहेको छ, यस्तो दामी फिल भइरहेको छ गाइस है। ल हामी चाहिँ ठ्याक्कै लेते आइसक्यो। आमामा बवाल छ ल। ओहो आमामा हेर्नु त कस्तो दामी ठाउँ। ल गाइस यस्तो बवाल छ है, गोप्रोमा कस्तो देखिन्छ थाहा भएन, रियलमा त यो ठाउँलाई चाहिँ अब के भन्ने एक्सप्लेन नै गर्न नसकिने छ। ल हेर्नु त, आहा क्या दामी ठाउँ रहेछ यार। ल गाइस हामी चाहिँ अहिले लेतेमा आइसकेको छौँ होइन। अनि यहाँको भ्यू हेर्नु भने यस्तो बवाल देखिन्छ हिमालहरू है। यतातिर अब यता हो हामी रुकुम जाने है। हिमालहरू यस्तो दामी देखिन्छ, गोप्रोको चार्ज हुन सकेछ। अनि सिनेमेटिकहरू चाहिँ अति बवाल बवाल मैले राखेको छु होला है। सिनेमेटिक पक्का बनाइरहेको छु यहाँको लागि। यो चाहिँ अति बवाल छ यार। ल हेर्नु त, क्या दामी छ। ल गाइज मुस्ताङ हामी चाहिँ प्रवेश भयो है। Welcome छ मेरो युट्युब च्यानलमा सब्सक्राइबर हुने मेरो पिआरएस फ्यामिलीलाई मुस्ताङमा चाहिँ स्वागत छ। आमा ल फाइनली मुस्ताङ आयो। ल गाइज मुस्ताङ इन्ट्री गरियो। के स्याउ हेर्नु त है, आमा
ग्रिन एप्पल, ग्रिनवाला जाऊ टिपेर आउँछु।
ल गाइज हेर्न सक्नुहुन्छ स्याउ यस्तो दामी देखिरहेको। ल मुस्ताङ इन्ट्री हुने बित्तिकै स्याउ देख्यो। ल गाइज हामी मार्फामा आयो है। ल गाइज मार्फामा हामी अहिले मार्फा आइसकेका छौँ होइन।
अनि स्याउ हेर्न सक्नुहुन्छ, यो हरियो स्याउ हो कि सेतो स्याउ हो? यो सेतो होइन।
यो चाहिँ सेतो, सेतो हरियो, सेतो होइन यो हरियो,
ल स्कुटर चाहिँ आउँदैछन्, मम्मी र रोहित भान्जा चाहिँ पुरुङ अलिकति चिप्लेछन्, लडेछन्। अगाडि चिप्लेछ के,
यतापट्टि हरियो पऱ्यो,
ऊ त रातो होला।
रातो।
ल बाइक चाहिँ यता छ। मेरो त सक गयो गाइस, फेरि पनि सक गयो, ड्याक ड्याक हानिरह, फेरि लडेर फेरि फेर्नु पर्ने हुन्छ। तपाईँले किन घरिघरि बाइक अनमा राख्ने, स्टार्ट नहाल्न भोलि। ल अनि यहाँ चाहिँ रातो स्याउ हेर्न सक्नुहुन्छ गाइस, पुच्कै खोलेर राखेको क्या अब। ल गाइस हामी चाहिँ जोमसोम आयो है। अनि यो चाहिँ एयरपोर्ट हेर्न सक्नुहुन्छ। ओहो जोमसोम, ओए बबाल छ त यस्तो यस्तो पिलर त। ल हामी चाहिँ जोमसोम आयो गाइस। यता चाहिँ एयरपोर्ट रहेछ। कति दामी बनाएको यार अहिले त। यहाँ एयरपोर्ट हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल आज चाहिँ हामी यहीँ बस्छौँ। ल एयरपोर्ट चाहिँ यता छ, ब्याग पनि यत्रो ठुलो हिमाल देखिरहेको। ल गाइस हाम्रो होटल चाहिँ यता फुलबारी रहेछ। अब कता कता हो ठ्याक्क कता हो थाहा भएन। र यो सब नयाँ नयाँ गाडीहरू हो, यिनीहरूलाई भोलि सोरुममा लान्छ, त्यसपछि फेरि यताउता ट्याक्कर हेरेर अनि ट्याक्क बेच्छ। यस्तरी पार्किङ गरिरहेको छ यहाँ सब। आज हामीले देख्यो होला लगभग 50-60वटा त जाँदै गरेको कारहरू। ल गाइस हामी चाहिँ होटल खोज्नलाई भित्रभित्र, होटल खोज्नलाई भित्रभित्र हिँडिरहेको छौँ होइन। ल गाइस हामी चाहिँ यहाँ होटल खोज्दै हिँडेछौँ, पाउँदै पाइएको छैन। दाइ होटल जोमसोम प्राइड भन्ने होटल कुन हो?
हजुर, राइट, अलि उतातिर पर्छ।
कता तल झरेर उता जाने हो?
यहाँबाट यता
ए होटल प्राइड रे के, जोमसोम होटल प्राइड यताबाट हो? ए हजुर त्यो होटल जोमसोम प्राइड तल जानुपर्छ।
होटल जमसम प्राई। त्यो गुम्बा छ नि, त्यो पनि यस्तो छ कि।
ए हस् धन्यवाद। ओके गाइस हामी चाहिँ ट्याक्क होटलमा आएर फ्रेस फ्रेस भएर ट्याक्क अब यस्तो डुल्न जान लागेको। अनि हामी बसेको चाहिँ यो होटल हो, तपाईँले हेर्न सक्नुहुन्छ जोमसोम प्राइड भन्ने होटल हो। अनि अब हामी यसो डुल्न जान लागेको। यता रोहित भान्जे, यता रोहित भान्जे, प्रेम दाई,
हेलो, टक्क अब एकछिन घुम्नु पर्छ, चिसो अब साह्रै गर्मी भएछ यहाँ मुस्ताङ आएर, त्यही भएर टोपी लाग्छ, साह्रै गर्मी भएर। हजुर
ल गाइस अब हामी चाहिँ बसेको होटल चाहिँ हो। हामी फ्रेस भएर अब यता जान्छौँ। यहाँ स्याउ गल्ली गल्लीमा स्याउ हुन्, स्याउको लागि।
यो शालिग्राम हो, शालिग्राम, शालिग्राम होइन यो, यो त होइन, यो है, यो पनि शालिग्राम हो।
दुइटै हो। ओ यो शिवको हो, यो विष्णुको हो।
यो त के हो? दिदी किलोको
200।
यो के हो रे?
चक्लेट स्याउ हो। यहीँ मुस्ताङ आएर 200 रुपियाँ स्याउ,
ल शालिग्रामले, शालिग्रामले है।
के भन्छ स्याउ
छैन हजुर।
ल यी केटा शालिग्राम।
पाउँदैन अहिले त।
चक्लेट स्याउ
यो पनि सिद्धिनु लागेको।
हो त नि, नित्रीसँग लाग्छ स्याउ है, कति नित्रीको स्याउ
ल हेर
स्याउ खोलेन।
भने हो।
यहाँनिर, यहाँ भित्रभित्र छ पुरै शालिग्राम ढुङ्गाहरू। त्यो खोलाको तिरमा पाउने हो नि त यो, त्यहीँ खोलाको तिरमा पाउने हो नि यो।
यहीँ के हो कालीगण्डकीमा
एप्पल जोन
फोटो खिच्छ त्यही गइन्छ क्या भोलि त मसिनो घर सबै डुलिन्छ।
कहाँ? ल त्यो गाइस अब यसो गल्ली गल्लीतिर हामी डुल्छौँ अनि अहिले एकछिनमा डुलेर आएर चाहिँ खानासाना खान्छौँ।
अब
अनि आजको भ्लगको इन्डिङ चाहिँ हामी अब पार्ट 1 पार्ट 2 गरेर आयौँ त मजाले। त्यही हो। ल ल अब हामी चाहिँ के तुम्बा
चिसो हानौँ, तुम्बा हान्नु लाग्यो, जे पऱ्यो पर्ला अहिलेसम्म अल्कोहलै भन्छ त।
खान लाग्यो नि त। साडु भाइ साडु दाइ मिलेर अब यहाँ तुम्बा खान लागिरहेको छ हामी। तुम्बा आउँदैन चाउचाउसँग।
तुम्बा त दुम्बा भएर हिँड्नु पर्ला
ससुर बा उता हुनुहुन्छ, दुइटा ज्वाइँहरू तुम्बा हान्न।
इनकेस ससुराल देख्नु भएन भने उहाँलाई कहिले नभनिदिनु होला, हाम्रो इमेज छुट्टै छ।
यो चाहिँ हाम्रो रोहित भन्छ भन्छ। ल हाम्रो तुम्बा आइसक्यो। प्रेम दाइ
कहिले चाहिँ अहिलेसम्म खाएन मैले यार, साँच्चै यार।
मैले खाएन कि, फर्स्ट टाइम हो।
ट्राई हान्नु है एकचोटि।
ल ल तुम्बा लाग्यो, तुम्बा आइसक्यो हाम्रो है।
फिलिल्ल भयो होइन, जोमसोम जोमसोम
ल हेर्न सक्नुहुन्छ कोदोको जाँडलाई चाहिँ ट्याक्क पारेर यो चाहिँ के हो, यसलाई हाल्ने होला। ल अब हामी ट्राई गर्छौँ।
होडल न होडल
हल्लाउनु पर्ने यो
हल्लाने कुरो पछि गरौँ लाग्यो।
ल तुम्बा तुम्बा हान्दा हामीले फर्स्ट टाइम कस्तो हुन्छ ए।
ल
हो
फिलिल्ल भने मलाई समाउँदै म तिमीलाई समाउँछु फेरि।
कोमामा पुग्ने अब सुत्ने त होला नि होइन? अनि ल
तलतिर चिसो भएछ है।
होइन, त्यस्तो भन्नु खोजेको होइन, कोमा भन्नाले भाइबमा बस् कसको मेरो खोल्टीमा
ए ए अब केही फिल भएन।
फिल त अब भयो नि, अब
रनाउनु एक सोटले रनाउनु नभयो त्यो
होइन होइन, खानु भएको थिएन होला नि त, अहिलेसम्म खाँदैन कि।
फर्स्ट टाइम ट्राई हान भनेको कि अब।
ल है, अब यहाँ तुम्बा हान्दै ल जोमसोममा।
सही हो।